आजको मुख्य केन्द्रीय कार्यभार चाहिँ यो संविधानबाट यो लोकतान्त्रिक परिवर्तनलाई संस्थागत गरेर संविधानको कार्यान्वयन प्रक्रियामा जाँदाखेरि हाम्रो राष्ट्रिय कार्यभार, मुख्य कार्यभार चाहिँ समृद्धिको कार्यभार हो। त्यो समृद्धि चाहिँ संविधानले भनेअनुसार जनमुखी समृद्धि होस्, समाजवाद उन्मुख समृद्धि होस् भन्ने हाम्रो निष्कर्ष हो। र यसमा हामीले भनेको कुरा के हो भने केही न केही परिवर्तन चाहिँ भएको छ यो राजनीतिक परिवर्तन पछाडि, केही पनि नभएको कुरा सत्य होइन। तर जुन आयतनको, जुन गहिराईको ऐतिहासिक राजनीतिक परिवर्तन भयो त्यसमा अन्तर्निहित निर्देश अनुसारको, नेपाली समाजको आजको आवश्यकता अनुसारको र नेपाली जनताको अपेक्षा अनुसारको सामाजिक आर्थिक रूपान्तरण चाहिँ गुणात्मक ढङ्गले हुन सकेन। विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन। त्यसको लाभ आम जनताले प्राप्त गरेर जीवन फेरेको अनुभूति गर्न पाएका छैनन्। त्यो हाम्रो अहिलेको मुख्य चाहिँ सरोकारको विषय हो। त्यसैले यो हामीले चाहिँ डेलिभरी जनतालाई दिन सकेनौँ भने बारम्बार हामीले भनिराखेका छौँ, प्रतिगमनको विरुद्ध राजनीतिक रूपमा त हामी लड्नै पर्नेछ। अहिले त्यो सवालमा हामी अझ बढी सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। तर प्रतिगमन मुर्दाबाद भनेर राजनीतिक रूपले नारा लाएर मात्रै यो संविधान र लोकतन्त्रको रक्षा हुन सक्दैन। यो संविधान र लोकतन्त्रको रक्षाको निम्ति जनतालाई यो परिवर्तनबाट हामीले के प्राप्त गर्यौँ भनेर उनको जीवनै फेर्ने गरी हामीले प्रत्यक्ष लाभको अनुभूति दिन सक्नुपर्छ। त्यो चाहिँ समृद्धिबाट मेरो जीवन फेरियो, यो परिवर्तनले मलाई अधिकार त दिएकै थियो, राजनीतिक अधिकार, तर राजनीतिक अधिकार मात्रै होइन, मेरो जीवनै फेरियो भनेर आम जनताले उपभोग गर्न पाउने स्थिति हामीले उत्पन्न गर्नु छ, सिर्जना गर्नु छ। त्यो नै हाम्रो अहिलेको मुख्य आवश्यकता पनि हो। त्यसैमा केही समस्याहरू पनि छन् जसले गर्दाखेरि विभिन्न अहिले प्रतिगामी शक्तिहरू, अराजक शक्तिहरूले र कतिपय अन्य शक्तिहरूले पनि चलखेल गर्ने अवसर पाइरहेका छन्, जसप्रति हामी अत्यन्तै सचेत हुनुपर्ने र लोकतन्त्रवादी शक्तिहरू सबै एकताबद्ध हुनुपर्ने आवश्यकता छ। हामी सरकारमा पछिल्लो पटक जानुभन्दा अगाडि हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने किन बढ्न सकेन त? हामी पनि सरकारमा गयौँ, अरू पार्टीहरूले पनि सरकार चलाए, हाम्रा आफ्ना नीति कार्यक्रम र एजेन्डाहरूले त्यसमा भूमिका त खेलेकै छन्। तैपनि आम रूपमा हामीले निकालेको निष्कर्ष के हो भने नेपालको सन्दर्भमा यो समृद्धिको प्रक्रियाले तीव्र रूपमा अगाडि बढ्न नसक्नुमा, फड्कोको बिन्दुमा पुर्याउन नसक्नुमा र आम जनताको जीवन गुणात्मक रूपले फेरिन नसक्नुमा भ्रष्टाचार मुख्य समस्या हो भन्ने हाम्रो निष्कर्ष हो। भ्रष्टाचारले जरो गाड्यो, राज्य लुट्ने प्रक्रिया, राज्य ठग्ने प्रक्रियामा राज्यमा बसेकाहरू र अरू मिलेर गरिरहे, त्यो कारणले गर्दाखेरि चाहिँ समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन। त्यस कारणले सुशासन पूर्व शर्त हो, नेपालको विकास र समृद्धिको निम्ति सुशासन पूर्व शर्त हो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। अब त्यसो गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, राज्य लुट्ने र ठग्नेहरूलाई कारवाहीको दायरामा ल्याउने, त्यस प्रकारको प्रक्रियालाई अन्त गरेर सुशासन कायम गर्ने र सुशासनको बलमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अझ तीव्र बनाउने र फड्कोको बिन्दुमा पुर्याउने र त्यो सुशासन पनि सामाजिक न्याय के अरे समृद्धि पनि सामाजिक न्यायसहित स्थापित गर्ने भन्ने दिशातिर जानुपर्छ भनेर त्यस आधारमा हामीले ठुल्ठुलो अभियानहरू चलाएको तपाईँहरू सबैलाई थाहा नै छ, होइन? हामीले त्यो भुटानी शरणार्थी काण्डको कुराकानी गर्नुहोस्, बा चाहिँ हामीले ललिता निवास काण्डको कुराकानी गर्नुहोस्, बा हामीले चाहिँ यो बाँसबारी छालाजुत्ताको कुराकानी गर्नुहोस्, बा हामीले सुनकाण्डका कुराहरू गर्नुहोस्, बा हामीले अरू सरकारी जग्गाहरू जहाँ जहाँ अतिक्रमण भएको छ बा जहाँ प्रयोग गर्न भनेर दिएको छ सम्झौता गरेर तर गलत ढङ्गले त्यसको दुरुपयोग गरेको छ, त्यो सबैको तथ्याङ्क निकाल्ने र त्यसपछि अगाडि बढ्ने काममा हामी अगाडि बढिराख्यौँ। र त्यस पछाडि मिटर ब्याजी पीडितहरूलाई न्याय दिने भनेर मिटर ब्याजी पीडितको पक्षमा चाहिँ कानुन ल्यायौँ, आयोग गठन गऱ्यौँ, सहजीकरण समिति हरेक जिल्ला प्रशासन कार्यालयमा बनायौँ र त्यसले पनि 26,000 दर्ता भएको मिटर ब्याजी पीडितहरूमध्ये 5,000लाई हामीले न्याय दियौँ। अरू चाहिँ त्यसपछि सरकार फेरिएपछि बन्द भएको छ। र आम रूपमा हामी यसरी चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सुशासन स्थापनासहित अगाडि बढाउन पहल गर्दै गर्दा हाम्रो सरकार ढलियो। त्यस कारणले यो सरकार किन ढल्यो भन्ने कुरा चाहिँ प्रश्न नै छ। अब अहिले हामीले चाहिँ अहिलेको सरकारका सन्दर्भमा हाम्रो भनाइ अलि धेरै छैन। हाम्रो भनाइ के यो सरकारले अलिकति निरङ्कुशताको दिशातिर आफूलाई अगाडि बढायो, जुन गलत भइराखेको छ।
भ्रष्टाचारीहरूलाई पनि रक्षा गर्ने काम गर्यो र हामीले मुद्दा चलाएको भने मुद्दा फिर्ता लिनेसम्मको काम गरिदियो। जस्तो तपाईँको चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा त हामीले हाम्रो सरकारकै पालामा ल्यायौँ, तर चाहिँ त्यस पछाडि मुद्दा जारी थियो, मुद्दा फिर्ता लिइदियो। त्यस्तै पत्रकारहरूले प्रश्न सोधेकै आधारमा चाहिँ पत्रकारहरूलाई संसदमा जानै नपाउने गरेर निलम्बन गर्यो उनको पास, होइन? यो निरङ्कुशता। अब त्यस्तै अब राजनीतिक पार्टीहरूलाई चाहिँ कसरी कमजोर पार्ने भन्ने सन्दर्भमा अब यो थ्रेसहोल्ड चाहिँ थप्ने विधेयक चाहिँ प्रस्तावित गरिएको छ, जबकि अहिले त एमालेको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। एमाले आफ्नो कार्यक्रम, सिद्धान्त र कार्यक्रम दुवै जनताको बहुदलीय जनवाद भनेको छ। मदन भण्डारीले जनताको बहुदलीय प्रस्तावित गर्दाखेरि बहुदलीय जनवाद, बहुदलीय प्रतिस्पर्धालाई यसको मूल मर्म मान्ने भनेको छ, बहुदलीय प्रतिस्पर्धालाई मूल मर्म मान्ने भनिएको छ। तर त्यही सिद्धान्त र कार्यक्रम मान्ने पार्टीको अहिलेको सरकारको नेतृत्वले चाहिँ नेपालमा अरू पार्टीहरू धेरै हुनुहुन्न, दुई दल मुख्य भए पुग्छ भनेर चाहिँ अरू पार्टीहरूलाई कमजोर पार्ने ऐनकै व्यवस्था गर्न खोजिराखेका छ। अनि त्यसैले चाहिँ सुशासनको सवालमा पनि यो सही दिशातिर गएन। निरङ्कुश तन्त्र चाहिँ को लाइफबाट चाहिँ आफूलाई मुक्त गर्ने र लोकतान्त्रिक अभ्यासलाई प्रोत्साहित गर्ने दिशातिर पनि गइराखेका छैन। यस कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरूले बढी अवसर पाए भन्ने म एउटा कुरा नलुकाइकन के भन्छु भने अहिलेको सरकारलाई मात्रै दोष दिन चाहिँ मिल्दैन, त्यो कुरा सत्य हो। तर यतिखेरै प्रतिगामी शक्तिहरूले बढी चलखेल गर्ने, आफ्ना गतिविधि गर्ने अवसर किन प्राप्त गरे त भन्दाखेरि यतिखेरै बढी निरङ्कुश र अवधि भ्रष्टाचारी प्रोत्साहित हुने अवधि के अरे क्रियाकलाप बढेको कारणले गर्दा उनीहरूले अवसर पाए। तर मूलभूत रूपमा चाहिँ यो परिवर्तन पछाडि जुन तीव्रतामा सामाजिक आर्थिक रूपान्तरण हुनुपर्ने हो त्यो हुन नसकेको कारणले जनतामा पैदा भएको असन्तुष्टि, निराशा, असन्तुष्टिको कारणले गर्दा प्रतिगामी र अराजक अरू तत्त्वहरूले पनि चलखेल गर्ने अवसर पाइरहेका छन्। तर हामी दृढतापूर्वक के भन्छौँ भने हामीले नेपाली जनताले दशकौँ र पछिल्लो अवस्थामा जनयुद्ध र जनआन्दोलनलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै जुन ऐतिहासिक युगान्तकारी परिवर्तन र त्यसलाई संस्थागत गर्ने संविधान छ त्यसलाई कुनै पनि हालतमा हामी अपहरण हुन दिँदैनौँ। लोकतान्त्रिक उपलब्धिको रक्षा गर्न प्रतिबद्ध छौँ। आम जनतालाई साथमा लिएर हामी अगाडि बढ्छौँ। तर जनताको बीचमा हामीले गरेका कमजोरीहरू वा हाम्रा अपर्याप्तताहरूको बारेमा आत्मालोचना गर्दै प्रस्तुत हुन्छौँ। तर यो उपलब्धिको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति हामी दृढतापूर्वक जान्छौँ। तर त्यसको निम्ति सरकारलाई सच्चिन पनि हामी खबरदारी गरिराखेका छौँ भने अर्कोतिर सबै देशभक्त र लोकतन्त्रवादी शक्तिहरूलाई एकताबद्ध हुन पनि अपिल गर्छौँ। जहाँसम्म यो संविधान संशोधनको कुरा छ, किन नेपालको संविधानले दुईटा पक्षबाहेक सबैमा संशोधन गर्न सकिन्छ भनेको छ। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता, अर्को नेपाली जनतामा निहित सार्वभौमसत्ता। यो दुईटा बाहेक सबै संविधान संशोधन गर्न सकिन्छ संसदभित्रैबाट भनेर संविधानले भनेको छ र त्यसको मर्मलाई आत्मसात गर्दै हामी अग्रगामी ढङ्गले संविधान संशोधन गर्न तयार छौँ। र त्यो एजेन्डा हाम्रो चाहिँ स्वाभाविक रूपमा अघि यहाँ चर्चा भयो जस्तो शासकीय स्वरूपमा हामी परिवर्तन गर्न चाहेकै छौँ। हामीले खालि त्यत्तिकै भन्नुलाई भने होइन। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै राम्रो हुन्छ भन्ने छ हाम्रो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुनुपर्छ। र अर्को चाहिँ निर्वाचन प्रणालीमा जुन प्रकारको अहिले भ्रष्टीकरण देखा परेको छ त्यसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, पूर्ण समानुपातिकमा। त्यसो गर्दाखेरि पूर्ण समानुपातिक वा समानुपातिक निर्वाचन प्रणाली केही समस्याहरू देखा परेका छन् भन्ने कुरा सत्य हो। तर चाहिँ हामीले यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख बनायौँ, त्यहाँ मन्त्री परिषद चाहिँ संसद बाहिरबाट बनायौँ र पुनः समानुपातिक निर्वाचन प्रणाली बनायौँ भने धेरै कुरा चाहिँ सकारात्मक जान सम्भव छ भनेर हामीले भनेका छौँ। यसमा अरू विषयहरूमा पनि संविधान संशोधनको बारेमा छलफल गर्न तयार छौँ। तर हाम्रो शर्त के हो भने पश्चगमन हुनु हुँदैन। अहिलेका उपलब्धिको मूल तत्त्वको रक्षा गर्दै यसलाई अपर्याप्त भए पर्याप्त बनाउने, कमजोरी भए सच्याउने र अग्रगामी दिशातिर जाने गरी हामी संविधान संशोधनको पक्षमा छौँ। म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिगमनलाई राजनीतिक रूपले प्रतिगमन मुर्दाबाद मात्रै भनेर परास्त गर्न सकिन्न। राजनीतिक रूपले प्रतिवाद त गर्नुपर्छ, तर मूल कुरो चाहिँ यो लोकतन्त्रलाई देश र जनताको पक्षमा प्रयोग गरिनुपर्छ।
जनताले यसबाट लाभ प्रत्यक्ष पाउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली, खेलकुद, मनोरञ्जन जस्ता आवश्यकताहरू पुरा गर्ने हदसम्म हामी अगाडि बढ्न सक्यौँ र जनताले प्रत्यक्ष लाभ पायो भने जनतालाई नै यसको रक्षा गर्छ। त्यस कारणले गर्दा त्यो प्रक्रियामा जानुपर्ने काममा चाहिँ अहिले त्यो दिशातिर सरकार गएन भन्ने हाम्रो कुरा छ। यो चाहिँ हामीले आरोप लगाउनलाई आरोप भनेको छैन, प्रमाणित छ, सबै फ्याक्टहरू, तथ्यहरूले सबै पुष्टि गर्छ। त्यसमा चाहिँ हाम्रो गम्भीर असहमति छ। सुशासनद्वारा नै अगाडि बढाउन हामीले त्यस कारणले अहिले तपाईँहरूले भन्नुभयो नि, यो आरोप सारोप केही नलागेर सबै मिलाउँ मात्रै भन्दै हुन्थ्यो नि भनेर मिलाउँ भन्ने, तर प्रतिगामीहरूलाई फाइदा पुग्ने, अराजकहरूलाई फाइदा पुग्ने काम गरिराख्यो भने त हामीले मिलेको अर्थ नहुने भयो के। झन् के हुने भयो त भने तिमीहरू पनि त्यहीँ गयौँ भनेर प्रतिगामीहरू झन् विस्फोट हुने खतरा। त्यस कारणले त्यसलाई सच्याउ, लोकतन्त्रको रक्षा गर्न मिलाउँ भन्ने हो हाम्रो कुरा।